काभ्रेपलाञ्चोक जिल्लाको सहकारी क्षेत्रमा सुपरिचित नाम हो मुकुन्द शर्मा वाग्ले। विगत लामो समयदेखि सहकारी अभियानमा लाग्नुभएको शर्मा वाग्ले अहिले सामुदायिक बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष हुनुहुन्छ। स्टेप स्टेप पार गर्दै सहकारी अभियानमा लाग्नुभएको वाग्ले 2056 सालदेखि सहकारी क्षेत्रमा क्रियाशील हुनुहुन्छ। सामुदायिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा 2081 साल मङ्सिर 15 गतेबाट अध्यक्ष पदमा निर्वाचित हुनुभएको थियो। बागमती प्रदेशकै उत्कृष्ट पहिलो सहकारी संस्था सामुदायिक साकोस एक सुशासन, पारदर्शी र जवाफदेही संस्था हो। सामुदायिक हित तथा सदस्य केन्द्रित यस संस्थामा 60,000 भन्दा बढी सदस्य रही जन्मदेखि मृत्युसम्मका सबै सेवाहरू सदस्यमाझ राख्दै सदस्यको मन जित्न सफल भएको संस्था हो। हालको अवस्थामा सहकारी संस्थामा देखा परेका समस्या, चुनौतीलाई संस्थाले कसरी सामना गरिरहेको छ भन्ने विषयहरूमा केन्द्रित रही संस्थाको अध्यक्ष मुकुन्द शर्मा वाग्लेसँग विशेष कुराकानी गर्दैछौँ। कस्तो लाग्छ हेरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस्, स्वागत गरौँ अध्यक्ष मुकुन्द शर्मा वाग्लेलाई। सर नमस्कार, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
सामुदायिक बचत तथा ऋण सहकारी संस्थाको परिचय दिनुपर्दा कसरी दिनुहुन्छ?
सामुदायिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड 2051 साल माघ 14 गते विधिवत रूपमा तत्कालीन डिभिजन सहकारी कार्यालय काभ्रेपलाञ्चोकमा दर्ता भएको संस्था हो र त्यो बेलामा संस्था स्थापनाका लागि तत्कालीन टौखाल गाविस, त्यो बेलाको तत्कालीन देवस्थान गाविस, यो टौखाल भनिन्छ यो ठाउँलाई, र त्यो बेलाका जागरुक युवाहरूले यो संस्था मार्फत बचत तथा ऋणको कारोबार गरेर केही हदसम्म चर्को ब्याजको मारबाट बच्नलाई यो संस्थाको परिकल्पना गरेको देखिन्छ। र त्यो बेलामा जम्मा 41 जना हाम्रा संस्थापकहरू हुनुहुन्छ र 41 जना ती सदस्यहरूले स्थापना गर्नुभएको। त्यो बेलाको पुँजी, बिउ पुँजी भनेको 32,500 मात्रै थियो र त्यो बेलामा 32,500बाट सुरु भएको आजको पुँजीलाई हेर्ने हो भने सामुदायिक अहिलेसम्मको पुँजी 6.25 अर्बमा हामी पुँजी परिचालन गरेर अगाडि बढेका छौँ र सदस्यको हिसाबले भने हामी 60,000 भन्दा माथि सदस्यहरूसँग हामी प्रत्यक्ष कारोबार गरिरहेका छौँ। हाम्रा सेयर सदस्यहरू 60,000 भन्दा माथि हुनुहुन्छ र कार्यक्षेत्रको हिसाबले हामी 6वटा जिल्लालाई कार्यक्षेत्र बनाएर अगाडि बढेका छौँ। आज ती 6वटा जिल्लालाई कार्यक्षेत्र बनाइरहँदा हामी केन्द्रीय कार्यालयसहित 19वटा सेवा केन्द्रबाट प्रत्यक्ष रूपमा सदस्यहरूलाई हामी सदस्यलाई सञ्चालन गरिरहेका छौँ। अरविन्दजी,
पछिल्लो समय तपाईँहरूको सहकारीलाई चौतर्फी आक्रमण भइरहेको छ, के तपाईँहरूले साँच्चीकै गलत गर्नुभएकै हो त?
यो चौतर्फी आक्रमण भइरहेको छ भने यहाँको कुरामा म सहमत छैन। मैले अघि नै पनि भने हामी कति सदस्यहरूमा।